मेरो नाम चाहिँ सबिना महर्जन हो। सुरुमा चाहिँ म मेरो हस्बेन्डसँग घुम्दै आएको थिएँ।
अनि यो कसरी सुरु भयो प्रोजेक्ट?
यो प्रोजेक्ट चाहिँ अब उहाँले सौरा मात्र किन जाने, मान्छेहरू सबैजना सौरा सौरा हुन्छ, सौराभन्दा अलिकै बेस्ट ठाउँ, पिसफुल इन्भाइरोमेन्ट जहाँ छ त्यहाँ चाहिँ जाउँ न। अब मान्छेहरूलाई नि नयाँ ठाउँ, नयाँ एक्सपेक्टेसन।
तर आज चाहिँ नि हामीले गएर सिजिएलको इन्ट्रान्स गेटमा चाहिँ गएर यो इस्टाब्लिस गरेका छौँ। नमस्कार, म राजकुमार महर्जन।
हजुर।
मेरो घर काठमाडौँ बालाजु र गएर अहिले चाहिँ नि हामी सपरिवार यो चितवन भण्डारा 6 राप्ती भिलेज रिसोर्टमा बसेर सञ्चालन गर्दै आइरहेछौँ। खास यो इस्टाब्लिस चाहिँ नि भएको तपाईँको 2077-78तिर हो सर।
हजुर।
अनि अहिले चाहिँ नि अब राम्ररी सञ्चालनमा आएको चाहिँ नि यही वैशाखदेखि 2081 साल वैशाखदेखि सर।
ए, यो सुरुवात चाहिँ कसरी गर्नुभयो तपाईँले खास? योभन्दा अगाडि पनि तपाईँ होटल क्षेत्रमा हुनुहुन्थ्यो, के थियो अलिकति ब्याकग्राउन्ड पनि भन्नु न।
यो चाहिँ खास हाम्रो काठमाडौँमा एउटा रिसोर्ट छ सर, जसको नाम चाहिँ नि ग्रिनवुड रिसोर्ट हो।
हजुर।
हामीले चाहिँ नि त्यही होटेलबाट चाहिँ नि होटेल सञ्चालन गर्दै आउँदाखेरि अब त्यसमा चाहिँ नि राम्ररी इन्कम भएको भएर अब हामीलाई चाहिँ फेरि अन्त पनि कुनै ठाउँमा चाहिँ नि लगानी गरौँ जस्तो लागेर चाहिँ नि अनि हामीले यो चितवनमा पनि ल एउटा ब्रान्च खोलौँ न भनेर चाहिँ नि हामीले सुरु गरेका छौँ।
यो कति क्षेत्रफलमा छ यो रिसोर्ट?
यो 27-28 कट्ठा छ सर। यो
27 कट्ठा छ।
27-28 कट्ठा छ।
यो लिजमा हो कि किनेको हो प्रपर्टी?
यो प्रोपर्टी किनेकै हो सर।
किन्नु भएको हो है?
हजुर। यहाँ चाहिँ नि हामी खास घुम्दै आउने क्रममा चाहिँ नि हामीलाई चाहिँ नि यो जुन राष्ट्रिय निकुञ्ज छेउछाउ, अब त्यही माथि पर्यटनको ठाउँ भएको भएर फेरि र गएर सौराको जुन चाहिँ नि ठाउँ जस्तो पहिलाको थियो त्यो अनुसारको यहाँ हामीले अनुकूल पाएको भएर सौरामा नगरिकन यो भण्डारा भन्ने ठाउँमा आएर चाहिँ नि ल सञ्चालन गरौँ न भन्ने एउटा सोच आयो र यहाँको प्रकृति पनि त्यस्तै थियो सर। अनि सौराको भन्दा फेरि विशेष ठाउँ जस्तो लाग्यो यो ठाउँ, किन भन्दाखेरि अलिकता 1-1.5 किलोमिटरमा तपाईँको पहाड र तपाईँको तराई र अलिकता तपाईँको यो रिसोर्ट भएको ठाउँबाट 5 मिनट तपाईँको हिँड्दै जाने क्रममा तपाईँको नेसनल पार्क छ, जुनमा चाहिँ नि हामीले सौराको बराबर एक्टिभिटिजहरू दिन सक्छौँ, जङ्गल सफारीहरू दिन सक्छौँ। र गएर यहाँबाट 2 किलोमिटर माथि जान बित्तिकै तपाईँको चाहिँ नि हामीले काठमाडौँको जस्तो एउटा हिमालतिर चाहिँ नि झरना र गएर हाइकिङ, अब भोलि गएर अब सरकारले चाहेमा तपाईँको प्याराग्लाइडिङ, जिप लाइनिङको, बन्जी जम्पको चाहिँ नि पनि व्यवस्था गर्न सकिन्छ यो ठाउँमा। त्यही भएर हामीले चाहिँ यो ठाउँमा चाहिँ नि लगानी गरेका हौँ।
यो यसको लोकेसन सौराबाट आउँदा होइन, अथवा यो मेन हाइवेबाट अलिकति बुझिने ढङ्गले भनिदिनुहोस् न।
हजुर। हाम्रो चाहिँ नि यो जुन नानघाटबाट चाहिँ नि तपाईँको 22 किलोमिटर छ र टाढी चाहिँ नि हजुरले सौरा भन्नुभयो, सौरा हामी पुग्नु पर्दैन र गएर टाढी चोकबाट चाहिँ नि तपाईँको 15 किलोमिटर हेटौडा जानेतर्फ बाटोतिर आउँदाखेरि तपाईँको भण्डारा भन्ने चोक छ र त्यहाँबाट पनि हामी भित्र छिर्दाखेरि पनि हुन्छ र गएर प्लस तपाईँको भण्डारा नगइकन रेडक्रस चोक भन्ने ठाउँमा पुगेपछि त्यहाँबाट ठ्याक्कै तपाईँको दक्षिणतर्फ रेडक्रस चोकबाट तपाईँको ठ्याक्कै गेटमा आइपुग्दाखेरि 2 किलोमिटर छ सर।
यहाँ अरू सेवा सुविधाहरू के के छ, के के गर्न पाइन्छ, कति मान्छेहरूको क्यापासिटी छ, यो विषयमा पनि ब्रिफिङ गरिदिनु न।
यहाँ चाहिँ नि हाम्रो 48 जनाको क्यापेसिटी हो सर। हाम्रो चाहिँ नि अब जङ्गल सम्बन्धी नै सबै प्रोग्रामहरू हुन्छ, प्लस यहाँ पनि तपाईँको एग्रिकल्चर सम्बन्धी हामीले त्यो प्याकेजहरू पनि गराइरहेछौँ, जुन चाहिँ नि अब हाम्रा स्कुल कलेजहरूका अब विद्यार्थीहरूलाई जुन चाहिँ नि अहिले काठमाडौँमा चाहिँ नि हाम्रो गएर एग्रिकल्चर सम्बन्धी केही ज्ञान छैन अहिलेका बच्चाहरूलाई, ती बच्चाहरूको लागि चाहिँ नि एकदमै राम्रो ठाउँ, उपयुक्त एग्रिकल्चर सम्बन्धी ज्ञान दिनको लागि एकदम उपयुक्त ठाउँ हो। र गएर हामीले चाहिँ नि विशेष जङ्गल सम्बन्धी प्रोग्रामहरू गर्छौँ सर। पार्टी प्यालेस पनि छ, जुन सेमिनार हल पनि छ। हाम्रो यहाँ पार्टी प्यालेसको चाहिँ नि तपाईँको 300-400 जनाको चाहिँ नि क्यापेसिटी हो। र गएर हाम्रो सेमिनार हलहरू पनि युज गर्न सकिन्छ। यहाँ गएर अर्ग्यानिक खाना, अर्ग्यानिक तपाईँको लोकल भाले हाँस बारबिक्यू गर्न मिल्यो। र गएर कोही फ्यामिली आएर तपाईँको चाहिँ नि दुई चारजना बसेर चाहिँ नि तपाईँको लोकल भाले अब खान्छु भन्दाखेरि हाम्रो लगभग लगभग 1-1.5 घन्टामा तयार गरिन्छ। यहाँका घुङ्गे अब विशेष चिजहरू जस्तै पड्के च्याउ यहाँ चाहिँ नि अर्डर अनुसार तपाईँको हजुरहरूले सेवा पाउनु सक्नुहुन्छ।
जस्तो यहाँ बसेर प्रोजेक्टहरू बनाउनको लागि चाहिँ कतिको सहज छ? जस्तो तिन चारजना साथीहरू आएर होइन, 2-3 दिन नाइट बसेर प्रोजेक्ट बनाउन चाहिँ कस्तो इन्भाइरोमेन्ट छ खास गरेर?
हाम्रो चाहिँ नि यहाँ तपाईँको अब प्रकृतिसम्म यो रिसोर्ट पनि तपाईँको 27-28 कट्ठामा फैलिएको हिसाबले तपाईँको फलफुलको बगैँचा हुँदाखेरि तपाईँको यहाँ तपाईँको प्रोजेक्ट गर्नको लागि एकदमै उपयुक्त ठाउँ छ। जुन इन्भाइरोमेन्टमा शान्त र शान्त इन्भाइरोमेन्ट छ। यसमा यहाँ कसैको केही कुराको पनि डिस्टर्बेन्स आउँदैन। र हजुरको गएर जुन प्रकृतिमा बसेर चाहिँ प्रकृतिको बारेमा अब के भन्न चाहन्छु भने हामी कहाँ आउन चाहने महानुभावहरूलाई डडुवा चोक भन्छ त्यहाँ, त्यसको त्यहाँ तपाईँको गएर रेड क्रस चोक पनि भन्छ त्यसलाई। त्यहाँबाट तपाईँको 2.5 किलोमिटर छ। र हजुरहरू त्यहाँबाट आउनुभयो भने हामी बसेको ठाउँमा आइपुग्नुहुन्छ राप्ती भिलेज रिसोर्टमा। र गएर यो ठाउँमा तपाईँले जुन हिजोको सौरा जुन फिल गर्न चाहनुहुन्छ त्यो चाहिँ नि तपाईँहरूले पाउनुहुन्छ। र गएर यो ठाउँमा आइसक्नु भएपछि जुन मैले चाहेको, मैले जस्तो मेरोमा जस्तो सोच आएको छ तपाईँहरूमा पनि त्यही सोच आउनु र गएर यो ठाउँमा आउनु भएपछि तपाईँहरूले प्रकृतिको भरपुर आनन्द र हिजोको सौरा को अनुभव पाउनुहुन्छ। र गएर हाम्रा यहाँ जति पनि बासिन्दाहरू छन् ती बासिन्दाहरूले चाहिँ नि तपाईँको यो रिसोर्टमा पनि तपाईँको त्यत्तिकै योगदान दिनुभएको छ र गएर उहाँहरूले पनि हामीलाई त्यत्तिकै साथ दिनुभएको छ।
हामी चाहिँ खासमा अब सबैजना गेस्टहरू चाहिँ सिजिएल जाने, सिजिएलको अब रिसोर्ट जाने भन्दै हुन्थ्यो। अनि त्यो उहाँ गेस्टहरूको थ्रुबाट चाहिँ हामीले के सुन्यो भने चाहिँ सिजिएल क्लोज भइसकेको छ। हाम्रो चाहिँ यो बिल्डिङ कन्सेप्टमा होइन, यो चाहिँ भिला भिला कन्सेप्टमा बनाएको छ।
हजुर।
अनि यो चाहिँ यता हाम्रो चाहिँ डिलक्स रुम छ र उता चाहिँ हाम्रो नर्मल रुम छ। नर्मल चाहिँ अब स्पेसली नेप्लिजहरूले मन पराउने हो, डिलक्स चाहिँ हाम्रो फरेनर टुरिस्टहरूको लागि स्पेसल थारू कल्चरको समेत गरेर बनाएको छ। अब यो चाहिँ क्राउड सिटीभन्दा इनसाइडमा एकदम पिसफुलको लागि हामी एलोकेट छौँ।